आफ्नो ट्रफी क्याबिनेटमा भएको जुन माकुराको जालो हुन्छ त्यो चाहिँ अब टोटेनम हटस्परले निकालेर फाल्दा हुन्छ, किनकि जुन ट्रफी उनीहरूले जितेको छन् त्यसको लागि आजबाट सरसफाइ चाहिँ सुरु भइसक्यो होला राख्नको लागि। जब उनीहरू बिल्बाओबाट लन्डन रिटर्न हुन्छन् त्यसपछि थाहा पाउँछन् क्लबको इतिहासमा यो ट्रफीको महत्त्व आउने दिनहरूमा कतिसम्मको कस्ट हुनेवाला छ, कतिसम्म चाहिँ यसको चाहिँ महत्त्व हुनेवाला छ। अबको आउने दिनहरूमा उनीहरूले ट्रफी जित्छन् जित्दैन त्यो थाहा छैन, बट कुनै प्लेयरको सपना साकार भएको छ, टिमको सपना साकार भएको छ। खुसी भनेको आफूभित्रको घाम हो, बादल जति नै आए पनि त्यो छेक्न छेक्दैन, आफूभित्र घाम रहिरहन्छ भन्ने कुरा हो। टोटेनमको फ्यान त्यत्रो ट्राभल गरेर बिल्बाओसम्म आए, जितेर गए, त्यही साइडबाट हेर्दाखेरि टोटेनमको विन हो। अर्को साइडबाट हेर्दाखेरि टोटेनमको जुन पोजिसन छ प्रिमियर लिगमा, उनीहरूले जुन आफ्नो 16-17 नम्बरमा जुन आफ्नो पर्फर्मेन्स दिइरहेको छ नि यो सिजन, त्यो हेर्दाखेरि धेरै मान्छे सकिङ हुन्थ्यो होला। What if Tottenham relegate भएको भए के उसले च्याम्पियन लिग खेल्न पाउँथ्यो त? यो चाहिँ मलाई अचम्मको लागेको क्वेसन हो। जुन पर्फर्मेन्स हिजो म्यान्चेस्टर युनाइटेडले देखायो, जी ज्यान नै फालिदिएको थियो ट्रफीको लागि, पुरै आफ्नो one of the best match खेलेको थियो म्यान्चेस्टर युनाइटेडले। जुन गोल खान पुग्यो त्यहाँनिर डिफेन्स पनि अवेर हुनुपर्थ्यो भने ओनाना पनि थियो, अवेर थियो, बट अब गोल खान पुग्यो, उसले त्यस्तो खालको गोल नर्मली खाइ नै रहेको हुन्छ। I really appreciate the performance of Vicario and the Van de Ven, जुन यिनीहरूले दुईटाले पर्फर्मेन्स गरेको थियो हिजो, जुन भ्यान्डेभेनको क्लियरेन्स थियो हिजो, one of the best clearance in the history of football अहिलेसम्म है, धेरै देखेको छु, बट अहिलेको चाहिँ यो चाहिँ एकदम बवाल खालको हो, जसले गर्दा उनीहरूले ट्रफी जित्न पाए। यो एकदम खुसीको कुरा हो। उनीहरूले डिफेन्सिभली जुन उनीहरूको मैले भनेको थिएँ हिजो गेममा, जब उनीहरूले सेट पिसको मद्दतले उनीहरूले गोल हान्न सक्छन् होइन, त्यो फर्मेसन त्यो ट्रान्सफर्मर बनाउन सक्छन् भने चाहिँ उनीहरूलाई धेरै सजिलो हुन्छ बोथ the टिमलाई भनेर भनेको थिएँ। बट डिफेन्सले हिजो नम्बर 1 पर्फर्मेन्स गरेको थियो टोटेनमको यो सिजनमा। सोलङ्केले चाहिँ बिग चान्सहरू क्रिएट गरिरहेको थियो, बट त्यसलाई चाहिँ सकिरहेको थिएन। रिचर्डसन इन्जुर भएर बाहिर गएको थियो, 67 मिनट इन्जुरी भयो कि कस्तो इन्जुरी थियो यसको बारेमा त्यस्तो इन्फर्मेसन आएको थिएन। उनीहरू चाहिँ जस्ट ट्रफी सेलिब्रेट गर्नमा बिजी छन्। अनि टोटेनमको पेजहरूमा चाहिँ सबै त्यही छ, विन विन यताउता हामी च्याम्पियन लिग आयौँ भनेर चाहिँ खुसी छाएको छ भने अब क्यासिमेरोको पनि त्यही भनिरहेको थियो, युरोपियन फाइनलमा अहिलेसम्म नहारेको मान्छे भनेर भनिरहेको थियो। ओनानाको पर्फर्मेन्स डिसेन्ट थियो, एउटा मात्र सुट एन्ड टार्गेट थियो, त्यही गोल खान पुग्यो। अनि म्यागोयरले ठिक ठिकै खेलेको थियो, अरू यताबाट राम्रै थियो। ग्रानेचो पछि आउँछ, ग्रानेचोले एक दुईवटा सर्ट पनि हान्छ। ग्रानेचोले पछि चाहिँ म्याच सकिसकेपछि चाहिँ प्रेस कन्फरेन्समा के भनेको थियो भन्दाखेरि चाहिँ यत्रो समय मैले युरोपियन लिगमा कन्ट्रिब्युट गरेँ, बट अहिले 20 मिनट मात्र किन खेलायो I don't know भनेको थिएँ। रुबिन एमरिनले जुन चाहिँ ट्रफी जिताउँछु भन्ने आश दिलाएको थियो म्यान्चेस्टर युनाइटेड फ्यानलाई, च्याम्पियन लिग लिन्छु भन्ने आश दिलाएको थियो, आजबाट चाहिँ अफिसियल्ली खतम भएको छ। म्यान्चेस्टर युनाइटेड चाहिँ 16-17 नम्बरमा फिनिस गर्नेवाला छ भने टोटेनमले चाहिँ त्यही पोजिसनमा फिनिस गर्दै चाहिँ सिटी, न्युक्यास्टल अनि अरू टिम चेल्सी, एस्टन भिल्ला यिनीहरूभन्दा अगाडि नै च्याम्पियन लिगमा आफ्नो स्पोर्ट फिक्स गरेको छ। एकदमै खुसीको कुरा हो टोटेनमको लागि। 17 वर्षपछि 1984 पछि आफ्नो फर्स्ट मेजर युरोपियन ट्रफी जित्नु एकदम कुनै पनि टिमको लागि यो धेरै नै ठुलो कुरा हो। कोही टिमहरू यो सिजन बोलोग्नाको पर्फर्मेन्स हेरौँ, न्युक्यास्टलको हेरौँ, क्रिस्टल प्यालेसको हेरौँ, सबै टिम। अनि यसको मतलब पिएसजीले पनि के च्याम्पियन लिग जित्ला त? हेरौँ, यस्तै खालको पर्फर्मेन्स छ भने जुन जुन कर्स भएको टिमहरू छन्, जुन जुन ब्रोकन भएको टिमहरू छन्, उनीहरूको दिन चाहिँ फर्किनेवाला छ यो सिजन। त्यस्तै कुरा गर्ने हो भने जुन टोटेनमको कोच छ उसले चाहिँ पोस्टेकोग्लुको जुन पर्फर्मेन्स छ यो सिजन, जुन प्रिमियर लिगमा उनीहरूले पर्फर्मेन्स देखाइरहेको थियो, धेरै नै क्रिटिसाइज भएको कोच हो होइन, उनलाई चाहिँ स्याकसम्म गरिने भन्ने कुरा आएको थियो। उसको चाहिँ यही सिजन यसकै लागि बचेको हो जस्तो लाग्छ मलाई। यदि योमा चाहिँ उसले पर्फर्मेन्स नदिलाउन सकेको भए, विन नदिलाउन सकेको भए इमिडिएटली स्याक पनि हुन्थ्यो होला। उसले चाहिँ सेप्टेम्बरतिर के भनेको थियो भन्दाखेरि I always win things in my second year भनेको थियो। सबले त्यति बेला मजाक उडाएको थियो। अस्तिसम्म अब प्रिमियर लिगमा त्यो पोजिसनमा छ, च्याम्पियन लिगै खेल्न नसक्ने अवस्थामा छ भनेर चाहिँ सबले मजाक उडाएका थिए। बट जुन उसले हिजो जित दिलाएको थियो अनि के भनेको थियो थाहा छ, I am a winner, win is what I do the most भनेर भनेको थियो। एकदम राम्रो होइन, धेरै अब कसैले बोलेर मात्र हुँदैन कि कोचले कहिलेकाहीँ जित पनि दिलाउन सक्नुपर्छ भनेर चाहिँ भनेर आउँथे। बट जितेको छ। पर्फर्मेन्स हेर्ने हो भने सनको आँखामा आँसु यो फ्यानको लागि ठुलो कुरा हो। उता हेरिकेनले पनि जितेको थियो फुटबल। यो इयर फुटबल चाहिँ केही मात्रामा भए पनि कम्प्लिट भएको छ जस्तो लागेको थियो। सनलाई चाहिँ मैले स्टार्टिङ इलेभेनमा नदेख्दाखेरि चाहिँ अलिक गाह्रो नै लागेको थियो। अब यस्तो मेन मेन प्लेयर जसले चाहिँ एउटा पर्फर्मेन्स दिने प्लेयर जसले चाहिँ यत्रो वर्ष टोटेनमको लागि कन्ट्रिब्युट गरिरहेको प्लेयरलाई चाहिँ स्टार्टिङ इलेभेनमा किन हाल्यो नि जस्तो लागेको थियो। बट 67 मिनटमा आउँछ।
यो सिजन उसको पर्फर्मेन्स छुट्टै ठाउँमा होला, आफ्नो ठाउँमा होला, बट यत्रो वर्षदेखि टोटेनमको ट्रफी जित्दासम्मको उसको योगदान धेरै नै छ। हेरिकेनको पनि छ, बट तिनीहरूले पनि जितेका छन्। यो सिजन जितको हो। चाहे भ्यान्डेबेलले हिजो 17 मात्र टच गरेको थियो होला, बट जुन पर्फर्मेन्स छ my God, एकदम बवाल पर्फर्मेन्स, बवाल पर्फर्मेन्स, बवाल पर्फर्मेन्स। त्यो क्लियरेन्स जीवनभरि याद राख्नेवाला छु एज अ फुटबल फ्यानको रूपमा। अनि म्यान्चेस्टर युनाइटेडले पनि प्रेस नगरे होइन, अपन टु अपन प्रेस गरेको थियो, बवाल पर्फर्मेन्स गरेको थियो। म्यान्चेस्टर युनाइटेड बिलबाउ जस्तो टिमलाई हराएर बिलबाउको ग्राउन्डमा फाइनल खेल्न आएको थियो। टोटेनमले चाहिँ एउटा सानो क्लब जसमा चाहिँ बोडो ग्लिमसम्म चाहिँ पर्फर्मेन्स गर्दै आएको थियो, बट यहाँसम्म पुग्दासम्म जुन पर्फर्मेन्स उनीहरूबाट आयो, आशा थिएन कि यो दुईवटा टिम चाहिँ यहाँ आउँछन्। सिजन सुरु हुने बेला चाहिँ कसैले भनेको भयो होइन, मिड सिजनमा चाहिँ यिनीहरू टिम चाहिँ यिनीहरूमध्ये एउटा टिम चाहिँ च्याम्पियन लिगमा आउँछ भनेर भनेको भए हाँस्थे होला मान्छे। बट युनाइटेडले हिजो 73% पोजेसन अनि 6 shoot on target, 16 shoot हानेको थियो भने डिफेन्सकै भरमा थियो हिजो टोटेनम। त्यही 3वटा मात्र सुट हानेको थियो, एउटा मात्र टार्गेट, त्यही गोल हुन पुग्यो। लक्किली हुन्छ कहिलेकाहीँ यस्तो, हिजो पनि त्यही पनि त्यहाँनिर बाउन्स भइसकेको थियो, ह्यान्डबल पनि थियो जस्तो लागेको थियो, यता यता लागिरहेको थियो। अब किपरले चाहिँ त्यहाँनिर झुकिनै पुगेको हो, रोकेको भए पेनाल्टीसम्म गएको भए रोक्न पनि सक्थ्यो कि भन्ने हो। मैले चाहिँ पेनाल्टी सुटआउटसम्म गेम जान्छ कि भन्ने भएको थियो मेरो विचारमा। मैले हिजो अब दुइटै टिमको एनालाइज गर्दाखेरि चाहिँ टिम दुइटैको राम्रो थियो। म्यान्चेस्टर युनाइटेडले यो सिजन एउटा पनि म्याच हारेको थिएन, त्यो पनि युरोपा लिगमा। यो पनि हार्दैन कि जित्छ भन्ने पनि लागेको थियो, बट टोटेनमको सपोर्ट चाहिँ मैले गरेको थिएँ हिजो, जित्यो फाइनल्ली। खुसी लाग्छ कहिलेकाहीँ कुनै टिमले राम्रो पर्फर्मेन्स गरेर जित्दा होइन, कुनै टिमले चाहिँ डिसेन्ट पर्फर्मेन्स गरेर जित्दा पनि खुसी नै लागिरहेको हुन्छ। अब टोटेनमले चाहिँ कति वर्षपछि ट्रफी जित्ने हो त्यो चाहिँ कुनै भिडियोमा पछि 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 आउने भिडियोमा बनाउँला। म्यान्चेस्टर युनाइटेड यो सिजन पनि ट्रफीलेस भएको छ भने अर्को सिजनको लागि न युरोपा लिग, न च्याम्पियन लिग, न कन्फरेन्स लिग कुनैमा पनि ऊ सहभागी हुनेवाला छैन। यो सिजनको लागि उसको कहानी यहीँ खतम भएको छ। रुबेन एमोरिमको भविष्य के हुन्छ? कोच उसले के भनेको थियो भने मलाई क्लबले स्याकै गर्नु पर्दैन, म छोड भन्यो भने म त्यतिकै छोडेर जान्छु, but I will not give up भनेर भनेको थियो। अब सोध्छ होला क्लबले, म्यान्चेस्टर युनाइटेडले एउटा पर्फेक्ट कोच खोजिरहेको हुन्छ, राम्रो राम्रो कोच खोज्छ, बट जब आफ्नो टिममा ल्याउँछ त्यसपछिको कोचको पर्फर्मेन्स त ठिकै हुन्छ, बट प्लेयरले खै कस्तो खेल्छ। दुईवटा यङ टिम थियो, एउटा यङ भिजन भएको टिम थियो, एउटा यङ जेनेरेसनल टिम थियो, दुइटाले राम्रो खेल्दै यहाँसम्म आएको हुन् भने यो मध्ये त एउटा टिम च्याम्पियन लिग गइसकेको छ भने म्यान्चेस्टर युनाइटेड यहीँ रहेको छ। Thank you everyone for watching my video. Thank you so much. If you like it, comment, like, share, subscribe पनि गरिदिनु होला। Thank you, bye.